स्ट्रबेरी चाहिँ हामीले एक वर्ष अगाडि चाहिँ 12 इन्चीको गमलामा रोपिदिएको थियौँ। अब चाहिँ यसको ओभरग्रोथ भएको छ र यसको अवस्था चाहिँ यस्तो भइरहेको छ। आज चाहिँ यसलाई निकालेर हामी हेरिरहेका छौँ र जति पनि गर्नुपर्ने अनिवार्य कामहरू छ त्यो कामहरू पनि हामी गरिदिन्छौँ। त आउनुहोस् हेरौँ के के गर्नुपर्छ भनेर। पहिला चाहिँ हामीले यसलाई गमलाबाट निकालिदियौँ र यसबाट चाहिँ धेरै प्लान्टहरू तयार गर्नु सक्छौँ। हेर्नुहोस् तपाईँहरूले, गमला नै जराले भरिसकेको थियो, माटो त थिएन पनि भन्दा पनि हुन्छ। र अब चाहिँ हामीले यसलाई डिभाइड गरिदिइरहेको छौँ, छुट्याइदिइरहेको छौँ। छुट्याएपछि चाहिँ यसरी धेरै प्लान्टहरू तयार हुन्छ र यो प्लान्टलाई चाहिँ फेरि एक एकवटा गमलामा रोप्छौँ र त्यसबाट चाहिँ फलहरू पनि फल्छ। यत्तिकै राख्दा चाहिँ फलहरू फल्दैन ओभरक्राउडेड भएर। यदि स्ट्रबेरीहरू तपाईँहरूले पनि गमलामा रोपिरहनु भएको छ भने चाहिँ सालमा एकपल्ट निकालिदिएर यसलाई फारेको चाहिँ राम्रो। हेर्नुहोस्, एउटा प्लान्टमा पनि जराहरू कस्तो आएको छ तपाईँहरूले देखिरहनु भएको छ। एकदमै बेसी जरा आएको छ, त्यसै कारणले चाहिँ हामीले रुट प्रुनिङ पनि गरिरहेका छौँ। यसो गर्दाखेरि चाहिँ नयाँ नयाँ जराहरू आउँछ र त्यसो गर्दाखेरि प्लान्टको ग्रोथ पनि राम्रो हुन्छ। हामीले जति पनि फार्नुपर्ने प्लान्टहरू थियो सबलाई फारिदियौँ। अब चाहिँ यसलाई चाहिँ हामी एक एकवटा गरेर चाहिँ सिङ्गल सिङ्गल गमलामा रोप्नेछौँ। धेरैवटा प्लान्टहरू निस्केको छ र दुईवटा गमला थियो, दुईवटा गमलाबाट 24वटा जस्तो प्लान्ट भएको छ।